भन्नेबाट र खान पुगोस् र दिन पुगोस् को क्याम्पिङदेखिबाट चिनेको हुँ। विशेष गरेर भ्रष्टाचारलाई किरा परोस् होइन किरा पारियोस् भन्ने प्रस्ताव म गर्न चाहन्छु। अबको सक्षम युवाहरूले त्यसको वातावरणको सिर्जना गरिदियो। र आजभन्दा 2 वर्ष पहिला रविन्द्र मिश्रलाई मैले त चिनेकै थिएँ, तर रविन्द्र मिश्रले चिन्ने वातावरणको सिर्जना भयो।
कृपया प्रश्न राखिदिनु होला यहाँको।
ल 1 जनवरी 2015 मा मैले एउटा परोपकारी अभियान, उहाँको परोपकारी अभियानमा मैले चाहिँ त्यस्तै त्योबाट प्रेरित भएर मैले पनि त्यसमा लाग्न थालेँ र खाना पुगोस् दिन पुगोस् भन्ने किताब पढेर मलाई प्रेरित गर्यो। र उहाँ मैले एउटा 10 लाख रुपियाँ मैले एउटा मिडिएटरको रूपमा मैले एउटा को चेक एउटा ल्याएको थिएँ। त्यो चाहिँ वृद्धहरूको पालन पोषणको लागि मेरो नजरमा यो देशभरका एकदम आदर्शवान व्यक्तित्व, निष्ठावान व्यक्तित्व, परोपकारी व्यक्तित्वको आयो, तर तीमध्येमा रविन्द्र मिश्र मात्र त्यो मेरो नजरमा आयो र उहाँले मेरो निमन्त्रणालाई स्वीकार गरेर त्यो हस्तान्तरण गर्न सके र उहाँको प्रेरणाबाट मैले आजसम्म 34,35,553 रुपियाँ वृद्धहरू पाल्नको लागि मैले चाहिँ सक्षम भएँ। त्यो यहाँको। अब आज मैले यो निष्ठावान आदर्शवान व्यक्तित्वलाई यदि गणेशमान सिंह, हाम्रो सर्वमान्य नेता, स्वर्गीय सर्वमान्य नेता गणेशमान सिंहको पुनर्जन्म भएर यहाँ आउनु भए, यहाँ 1 नम्बर क्षेत्रको मतदाता भएको भए गणेशमान सिंहले एउटा आइडियोलोजीको हिसाबले र इथिक्सको हिसाबले समानुपातिकमा सायद नेपाली कङ्ग्रेसको रूप चिन्हमा नै भोट दिनुहुन्थ्यो होला। तर प्रत्यक्षमा म दाबीका साथ भन्न सक्छु, रविन्द्र मिश्रको तराजु चिन्हमा नै मत राख्नुहुने थियो, निष्ठाको राजनीति गर्नुहुने। र रविन्द्र मिश्रजी, तपाईँको यदि विजय भयो भने होइन, तपाईँको विजय सुनिश्चित भइसक्यो। एउटा बौद्धिक व्यक्तित्वहरूको एउटा जुन जमात छ त्यो अन्तरात्माले प्रेरित भएर उद्वेलित भएको छ। यहाँलाई शुभकामना, आगामी कार्ययोजना सुरुवात गर्नुहोस्। मेरो यही नै शुभकामना छ।
यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको शुभकामना।
धन्यवाद।